ल अब पूजाजीले टिकटक बनाउँदै हुनुहुन्छ। Ready, 1 2 3 go. Phone आयो।
काट्यो।
Ready, 1 2 3 go.
Yes.
Third फ्लोरमा आउनु त पूजाजी आउनु भएको छ।
होइन, हामी थर्ड फ्लोर जान्छ पहिला, अनि माथि आउन सक्छ है। हस् हस्।
कति बजी फ्लाइट हुन्छ?
1:30।
1:30 बजी छ।
हामी सकेसम्म छिटो गरौँ ल।
कुन चाहिँ?
भुवन दाइ घर छ लोकल।
भन्दैन।
बब्बाल देखियो।
कस्तो राम्रो गर्नुहुन्छ है।
अँ।
नमस्कार, आर्ट इन प्याराडाइज नेपालको निमन्त्रणामा नेपालको पहिलो 3D र 4D interactive म्युजियमको ग्रान्ड ओपनिङ सेरोमनीमा यस काठमाडौँ मलमा उपस्थित सम्पूर्ण अतिथिहरू, हाम्रो कार्यक्रमका प्रमुख अतिथि नेपाली फिल्म जगतका चर्चित नायिका, यसै गरी फिल्म प्रड्युसर र गायिका पूजा शर्माजीलाई स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रा विशेष अतिथिमा भर्खरै K2 माउन्टेनको सफल आरोहण, यसै गरी नेपालका सम्पूर्ण हिमाल आरोहण गरिसक्नुभएका मिङमा डेभिड शेर्पा र मिङमाजी शेर्पालाई यहाँ स्वागत गर्न चाहन्छु। यस क्रममा हाम्रा आर्ट इन प्याराडाइज नेपालका संस्थापक सम्पूर्ण टिमहरूलाई उहाँहरूलाई खदा लगाएर welcome गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
टिकटक गर्नुपर्छ अनि दामी हुन्छ।
ल अब स्नोफल पनि हुँदैछ होइन?
मेरो फोन कहाँ छ?
फोन यहाँ दाइसँग छ।
एकदम जाडो भएको जस्तो गर्नु पऱ्यो स्नोफल हुँदाखेरि चाहिँ। मिल्न पऱ्यो नि त।
को दाइसँग छ मेरो फोन?
यहाँ हाम्रो यहीँ छ दाइसँग छ।
खोइ दा फोन।
होइन, अर्को दाइसँग छ। अघि नै दिएको थिएँ।
ल।
तपाईँ कस्तो लाग्यो यहाँ भिजिट गरिरहँदाखेरि?
अब त्यो मैले भन्नै पर्दैन, त्यो देखिरहनु भएको छ। हामी जब भिजिट गर्दा मेरो फेस हेरेर यहाँ छिर्ने बित्तिकै मेरो आवाजले बुझिहाल्नुभयो। र म चाहिँ के भन्न चाहन्छु भने होइन, कतिपय ठाउँमा हामी काठमाडौँमै के भन्छ भने ठाउँ छैन भन्ने भनेर, जबकि हाम्रो लागि जस अब बनाइदिइरहनु भएको छ, किनभने अहिलेको बच्चाहरूलाई कहीँ लिएर जान सक्नु भएको छैन, प्यारेन्ट्सहरूलाई एकदम बोर लागिरहेको होला। र प्लिज काठमाडौँ मल 5th floor आइदिनु होला र एकदमै इन्जोय गर्नुहुन्छ। 3D picture खिच्नु छ भने चाहिँ प्लिज आउनु र आफूलाई मनपर्ने ठाउँ, जान नसकेको ठाउँ हो त तपाईँहरूले यतै आएर फोटो क्लिक गर्न सक्नुहुन्छ र ठग्न सक्नुहुन्छ। म यहाँ गएको थिएँ।
ओके, जस्तो अब यो सगरमाथा तपाईँ भर्खरमा चढ्नुभयो होइन, जिन्दगीमा कहिले तपाईँको दिमागमा आयो सगरमाथा चढ्न पाए हुन्थ्यो भनेर?
हजुर। होइन दा, म टुरिज्मको स्टुडेन्ट भएर पनि मलाई इन्ट्रेस्ट छ र मेरो एउटा इच्छा पनि हो। र मलाई हिँड्नमा त म आज दिनमा
यो हिउँ परेको छ।
टिकटकमै हो क्या फेरि सबै।
कस्तो लाग्यो
मेरो होइन।
होइन?
चिसो भयो।
हिउँ कस्तो लाग्यो?
अब एकैछिन 4D को इन्ट्रोडक्सन दिन्छु।
4D को
हाम्रो आज 4D को।
स्पेसली लिएको चाहिँ हाम्रो मिङमा डेभिड दाई, मिङमा जिदा हुनुहुन्छ। उहाँहरू चाहिँ नेपालको सान हो। उहाँले भर्खरै केटुको समिट पनि गरेर आउनुभएको थियो। अनि हामीले माउन्ट एभरेस्ट 8848.86 मिटरको चाहिँ आज उहाँहरूले चाहिँ एज अ माउन्टेनियर धेरैजनाले चाहिँ एक्सप्लोर गर्न पाएको हुँदैन। अनि उहाँले जुन रूपमा हाम्रो नेपाललाई विश्वमा चिनाउनु भएको छ, यसको लागि चाहिँ विशेष धन्यवाद दिँदै सम्पूर्ण काठमाडौँ मलमा आउन आग्रह गर्न चाहन्छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले देशको इज्जत बढाइदिनु भएको छ। आज हिरोइनले प्रत्यक्ष रूपमा माउन्ट एभरेस्ट चढिरहँदा के महसुस गर्नुहुन्छ?
अब उहाँ टुरिज्मको स्टुडेन्ट हुनुहुँदो रहेछ। रियल नभए पनि फेक त चढ्नु भयो नि।
रेल चढ्नु पनि एकदमै
कुनै कुनै रियल पनि देख्नु पाओस् होइन।
हजुर हजुर, होइन मलाई एकदमै इन्ट्रेस्ट छ। म हिँड्नलाई मलाई त्यो गाह्रै हुँदैन। म दिनको 9-4 9-10 घन्टा हिँडेको छु, अनि त्यही भएर मलाई केही फरकै पर्दैन। तर त्यो टाइम, त्यो सिचुएसन, त्यो राइट टाइम नमिलेको हुनसक्छ।
सी लेभलको मान्छेले चढ्छ, तपाईँहरू चढ्नु परिहाल्यो नि।
अनि
राइट होइन।
Thank you, thank you very much.
okay,
ल अब पूजाजीले टिकटक बनाउँदै हुनुहुन्छ। Ready, 1 2 3 go. Phone आयो।
काट्यो।
Ready, 1 2 3 go.
Yes.
Everest चढ्छु भन्ने उहाँको चाहना त थियो।
वाह, क्या दामी।
दृश्य हेर्न सक्नुहुन्छ
कसरी खिच्ने?
पूजा यहाँ माथि बस्ने,
हँ?
यहाँ माथि बस्ने, ठ्याक्कै त्यहाँ बस्ने, झन्डा समात्ने हो त्यहाँ माथि।
यहीँ बसेर हो? दाइ बुमराङ गरिदिनु, मेरो फोन कहाँ छ तिमीसँग है?
चलाउनै आएन भन्ने नै भएन। आउनुहोस् अब भिजिट गर्नु पऱ्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
मेरोबाट नि खिचौँ ल हो, हजुरकोबाट ए ड्रप गर्छु है अहिले।
अनि फ्यान्टास्टिक वर्ल्डको हाम्रो कार्टुन्सहरू भयो, अनि एकदमै इन्ट्रेस्टिङ छ। अब तपाईँ हाम्रो नेपालको म्यापमा पनि
र अर्को एकदम इन्ट्रेस्टिङ दृश्य सर, यो प्याराग्लाइडिङ गरेर
यता यो सबै।
होइन, पूजालाई यो म फेरि प्याराग्लाइडिङमा राख्न चाहन्छु।
खुट्टा कसरी बस्छ?
बस्नै पर्छ,
ल ओके,
माथिसम्म पऱ्यो नि त, माथि डोरीमा दुईपट्टि।
समाउनु पर्यो साइडमा, डोरीमा समाउनु पर्यो, डोरीमा।
त्यो गर्नुपर्छ
खुट्टा त भएन।
तर यहाँ चाहिँ अलिकति मोजा लाएर छिर्यो भने मोजा पनि चिप्लिने रहेछ। मैले मोजा लगाएको थिएँ, त्यस कारणले चाहिँ पूजा चाहिँ यो आर्ट इन प्याराडाइज काठमाडौँ मलको फिफ्थ फ्लोरमा आउनुभएको छ र उहाँ यसरी फोटो खिचेर चाहिँ इन्जोय गरिराख्नु भएको छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ र पूजाजीले आज जसरी फोटो खिच्नुभयो तपाईँहरूले पनि त्यसै गरी फोटो खिच्न सक्नुहुन्छ। रियल एउटा यो फिल हुनेछ। यो पछाडि पनि पार्क छ।
अब यसपछि हामी एक्वेटिक वर्ल्डमा पोलार रिभरमा जान्छौँ।
विश्व भ्रमण गर्नु
गुड पूजा।
कति मजा आयो यार।
यो त क्या दामी कि यो ल ओहो।
बच्चाहरूले है। अहिले मलाई सबै दिनुपर्छ म इन्स्टामा राखिहाल्छु।
एक्चुअली फेरि